तर येशू ख्रीष्टले यो कुरा पनि भन्नुभयो, तिमीले मैले गरेको भन्दा पनि ठुलो काम नगर्छौ। यूहन्ना 14:12 यही कुरा भन्छ, तिमीले मैले गरेको काम पनि गर्छौ, योभन्दा ठुलो काम गर्छौ। तर आज नि म तपाईँलाई त्यो कुराको चर्चा गर्दैछु, यदि यो अभिषेकमा हामी रह्यौँ भनेदेखिलाई चर्च आजसम्म हामीले नि नबुझेको कुरा छ नि, ख्रीष्टको त्यो अभिषेकलाई धारण नगर्दाखेरि हामी वास्तवमा दुर्बल छैनौँ, हामी कमजोर होइनौँ, तर हाम्रो जीवनलाई पवित्र आत्माले शक्तिशाली कामलाई गर्न सक्नुहुन्छ। आमेन, आमेन। चर्च मरेको ठाउँ हुँदैन, चर्च हारेको ठाउँ हुँदैन, चर्चमा चाहिँ नि आउने जाने तर छुटकारा नपाएको बन्धन रहेको ठाउँ हुँदैन। तर चर्चमा चाहिँ जीवनको खोलाहरू बग्दै गरेको हुन्छ, चर्चमा चाहिँ अचम्मका कुरा हुँदै गरेको हुन्छ, चर्चमा चाहिँ यस्तो मान्छेहरू जन्मेको हुन्छ। जब त्यो अभिषेकमा मान्छे उभिन्छ नि, एजेकेलको 37 अध्याय जस्तै हुँदै गरेको हुन्छ। हाडहरूको बिचमा नि जोडिने अगमवाणी बोल्ने मान्छेहरू हुन्छ, नसा नभएको ठाउँमा, मासुले नपुरेको ठाउँमा नि मासु बोल्ने मान्छेहरू हुन्छ, मृतकहरूको बिचमा नि जीवनको सासको नि अगमबानी बोल्ने मान्छे हुँदै गरेको हुन्छ। आमेन, आमेन। प्रभुले देख्नु भएको चर्च चाहिँ वास्तवमा चर्चको नक्सा चाहिँ यस्तो हो। मलाई थाहा छैन तपाईँको चर्च चाहिँ कस्तो छ। मान्छे पर्खिने कोरस गाएकोदेखि होला सुरु, तल्लो घरको काइँला पनि आउँदैछ अरे, पर्खा न पर्खा, दुई चारवटा गीत गाउँदै गर न। कोरस गायो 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 गायो, त्यहाँदेखि के भन्छ, त्यहाँ टक्क अगाडि कोरस बन्नुहुन्छ। त्यहाँदेखि के गर्छ भन्नुहोस् त, आउनुहोस् आजको हामी सेवाकाईलाई सुरु गरौँ। अघि कोरस गाएको त सुरु भएको थिएन, त्यो त मान्छे पर्सिने कोर्स हो। आउनुहोस् हामी आजको सेवालाई सुरु गरौँ। अनि यहाँदेखि आजको सेवा सुरु हुन्छ। त्यहाँदेखि सूचना, कसैको आराधना अगाडि हुन्छ, सूचनादेखि भेटी, भेटीको अगाडि सूचना हुन्छ, अलिकति चर्चको माथि तल मात्र प्रोग्राम एउटै छ। त्यहाँदेखि थैलोको लागि प्रार्थना भएपछि त्यहाँदेखि हामी यहाँनिर त्यहाँदेखि फेरि भेटीसेटी आराधना भइसक्यो, उठाइसकेपछि के भन्छ, आउनुहोस् हामी सेवाकाको मुख्य भागमा आइपुग्यौँ। वचन सुरु हुने बेलामा हजुर अघि कुन चाहिँ भाग थियो आराधना? अघि भेटिहालेको कुन चाहिँ भाग हो? हजुर त्यही स्टाइलले चलिबस्ने। त्यहाँदेखि अन्तिम प्रार्थना, आशीर्वाद गर। कि शक्तिको कुरा देख्ने? शक्तिहीन मान्छे नि चर्चभित्र भएका कारणले गर्दाखेरि नि ठाउँहरू बाँच्न सकेको छैन। यदि शक्तिशाली पुस्ता खडा भयो भनेदेखिलाई नि अचम्मको कुराहरू हुन थाल्छ। हाम्रो येशू ख्रीष्टले जुन जीवन दिनुभयो त्यो जीवन चाहिँ साधारण मुक्ति स्वर्ग जाने जीवन मात्र होइन, तर यस पृथ्वीमा उहाँको गवाही हुनुपर्ने हो। प्रेरित 1:8 यो कुरा भन्छ, पवित्र आत्मा तिमीहरूमाथि आउनुभएछ, तिमीले शक्ति पाउनेछौ, यहूदियामा, सामरियामा, जगतको अन्तसम्म तिमी मेरो गवाही हुन्छौ। त्यो गवाही चाहिँ नि हालेलुया, प्रेज the lord, जय मसीह, म त यस्तो थिएँ, म ड्रग्स खान्थेँ, ड्रग्सबाट छुटकारा पाएँ, आज 10 वर्ष भयो। त्यो गवाही भनेको होइन, त्यो पनि एउटा गवाही हो। रोगी थिए जाति भने त्यो पनि एउटा गवाही हो। तर यस्तो गवाही तपाईँ जहाँनिर जानुहुन्छ रोगीहरू निको हुन्छ, यस्तो गवाही तपाईँ जहाँनिर जान्छ भूतहरू निक्लिन्छ, यस्तो गवाही हुनु पर्यो। तपाईँ भित्र मान्छेले देख्दा भन्नु पर्यो, पावलले भनेको जस्तै यिनीहरूमाथि चाहिँ देवताको आत्मा रहेछ, यिनीहरूमाथि चाहिँ देवताको आत्मा रहेछ। कहाँ लेखेको छ हजुर? बाइबलको कुरा भन्दैछु है म प्रेरितको किताबको चर्चा गर्दैछु। यिनीहरूमाथि चाहिँ देवताको आत्मा रहेछ। चर्च कहिले चाहिँ भूत आत्मा मात्रै बोक्नु, कहिले चाहिँ पवित्र आत्माको शक्तिमा चल्ने? बोल्नु भएन त अन्त हजुर। के एउटा गीत गाउँदै पछि उठ्दै उठ बस मात्रै गर्नु हुने हजुर? आमेन, तच्चपछि आमेन उठ्यो हजुर। कहिले त्यहाँदेखि उता कहिले बढ्ने? मलाई भन्दैछु, मलाई बोल्दैछु यो कुराले। यो कुरा नदेख्दाखेरि के भइरहेको छ भन्नुहोस् त? संसार चाहिँ तन्त्र मन्त्रकोमा जाँदैछ, संसार चाहिँ जादु टोना गर्नेकोमा जाँदैछ, संसार चाहिँ फुक्नेकोमा जाँदैछ। किन चर्चमा जीवन हुन पर्थ्यो, चर्चमा जीवन पाएका मान्छे छ, जीवन नपाएको अवस्था छ। दुःख लाग्दैन? जहाँ पनि बिचकुल चाहिँ नि शत्रुको सारा शक्तिलाई निभाउन सक्ने अख्तियार प्रभुले दिनुभयो। खोइ त्यो अख्तियार, खोइ त्यो शक्ति, खोइ त्यो सामर्थ? किन याद छ, हामी बोल्ने भयौँ। शक्तिहीन मान्छे संसारमा ठिकै, यता ठिकै, सुर्ती माडे पनि आइतबार चाहिँ ठिकै, जयमसी भनेर प्रभु भोजमा ठिकै छ। दाँत मल्यो भने उसलाई पवित्र लाग्छ सुर्ती खाएर, सिगरेट खाएर नि कोलगेटले दाँत मल्यो भने पवित्र लागिहाल्छ। प्रभुले त्यो टोइलेटमा सिगरेट खाएको नदेखेको जस्तो गर्छ। हुँदैन मेरो प्रियहरू। कतिजना त थेत्तर भइसक्यो होला प्रभु भोज खाँदा खाँदा। आजकल त प्रभु बोल्नु छोड्यो होला, पाप गरिस् भन्ने कुरा पनि। किन याद छ, थेत्तर भयौँ। तर समय आयो मेरो प्रियहरू, चर्च चाहिँ उहाँको शक्तिमा फेरि पनि खडा हुने समय आएको छ। आमेन, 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 आमेन। अघिको सेवकहरू कमजोर थिएन, अघिको सेवकहरू शक्तिशाली काम गरे। आज म एउटा सेवक, दुईटा सेवकको चर्चालाई गर्दैछु, दुईटा परमेश्वरको छोराको चर्चालाई गर्दैछु। ती व्यक्तिहरू चाहिँ खाँचो होइन, तर ती व्यक्तिहरू चाहिँ खाँचोलाई पुरा गर्ने भए। आमेन, आमेन। म एलियाको कुरालाई गर्दैछु। म दुई चारवटा कुरा तपाईँलाई फटाफट पढ्न लाउँछु। एलियाले के गर्यो लेख्दै गर्नुहोस्, म लामो छ, मैले पढेँ भने ढिलो हुने रहेछ। आज नि पास्टर बाबुले एउटा माइक भनिदिनुहोस् न, एउटा माइक भनिदिनु त पास्टर बाबुलाई, कटलेसै दिउँ नि त्यहाँनिर। लु लु भाइ,
Check, check.
Okay pastor बाबु पढिदिनुहोस्। पहिलो राजाको किताब 17 अध्यायको 12 देखि 17 सम्म।
तर ती विधवाले भनिन्, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्गामा अलिकता तेल बाहेक प्राण रक्षा गर्नलाई मसित खानेकुरा केही छैन। मेरो छोरा र म आफै मर्न अघि केही पकाएर खान अलिकता झिझा यहाँ खोज्दैछु। एलियाले भने, नडराउ, गएर तिमीले भने जस्तै गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो फुलौरो बनाएर यहाँ म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति बनाऊ। किनभने परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमेश्वरले पानी नपारुन्जेल पिठो सिद्धिने छैन, न त गरिएको तेल रितिनेछ। तिनी गएर एलियाले भने झैँ गरिन् औ तिनको निम्ति, त्यस विधवाको निम्ति र तिनको घरानाको निम्ति धेरै समयसम्म खानेकुरा भयो। एलियाद्वारा परमेश्वरले पहिले नै भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन औ गरिएको तेल पनि रितिएन। केही समयपछि ती स्त्री त्यस घरकी।
आमेन। हुन्छ पास्टर बाबु। यहाँनिर के छ भनेदेखिलाई नि अभिषेक जन नि खाँचो पुगे भएको ठाउँमा जाँदैछ। अभिषेक जन कहाँ जाँदैछ भनेदेखिलाई नि जहाँनिर चाहिँ समस्या छ, अभिषेक जन चाहिँ त्यहाँ जाँदैछ जहाँनिर चाहिँ नि सुकरो छ। अभिषेक जन चाहिँ नि त्यहाँनिर जाँदैछ एउटा विधवाको घरमा चाहिँ नि अलिकति गरिएको तेल, अलिकति पिठो बाहेक केही पनि छैन। तर त्यो अभिषेक जन त्यहाँनिर जाँदाखेरि चाहिँ नि त्यो अभिषेक जन चाहिँ नि भार भएन, तर त्यो अभिषेक जनसँग चाहिँ त्यो क्षमता छ, त्यो शक्ति छ, त्यो अभिषेक छ। उसले त्यो विधवाको खाँचोलाई पुरा गर्न सक्छ। उसले त्यो विधवालाई नि 3 वर्षको नि जुन सुकौरो छ, अपुग छ, घटिकमी छ, त्यसबाट उसलाई नि उकास्ने शक्ति त्यो व्यक्तिभित्र छ। आमेन, आमेन। त्यो व्यक्तिभित्र त्यो क्षमता छ। त्यो व्यक्तिले अब बोल्छ अनि घट्टा घट्टा थाल्छ। त्यो व्यक्तिले बोल्छ नि सिद्धिन लागेका तेलमा जीवन आउँछ। त्यो व्यक्तिले बोल्छ अब नि सक्नु आँटेको पिठोमा नि जीवनहरू फर्किन थाल्छ। वृद्धिको शक्ति नि त्यो मान्छेले बोल्दाखेरि भन्छ, किनभने उसले यो कुरा भन्यो, अब तिम्रो गरिएको तेल रित्तिँदैन अनि तिम्रो भाँडाको पिठो सकिँदैन। अभिषेकले खाँचोलाई पुरा गर्न सक्छ। अभिषेकले खाँचोलाई पुरा गर्न सक्छ। बुझ्नु भएन कुरा? तपाईँ स्यालेरीमा जिउने मान्छेहरू 3000 500 छु, 1500को रासिन खान्छु, यसो गर्छु, उसो गर्छु, दाइ दिन्छु, यसपालि पुगेन दिँदिनँ, प्रभुले बुझ्छ नि भन्दा। के हो अभिषेक त? तपाईँ क्रिस्चियनहरू हो? अब त मलाई डाउट डाउट लाग्नु थाल्यो। मैले त जोक भनेको होइन त, यो त यस्तो सत्यता प्रचार गर्दैछु। वास्तव चर्च नि फुल्ली एक्टिभ हुन सक्नु पर्थ्यो। आमेन। कान्छी दुई अम्ली तेल दिएन नभन्नु पर्ने। तब चाहिँ खाँचो पुरा गर्ने ठाउँमा नि प्रभुले ल्याउँदै हुनुहुन्छ। यहाँनिर यस्तो ठाउँमा नि अगमवक्ता यस्तो ठाउँमा आइपुगेको छ जहाँनिर के पनि छैन, जहाँनिर मान्छेको शक्तिले, जहाँनिर मान्छेको कोसिसले, जहाँनिर मान्छेको कुराले के पनि हुनेवाला छैन, त्यति बेला अभिषेक काम लाग्छ। जब मान्छेको ह्युमन एफोर्टले के पनि गर्न सक्दैन त्यति बेला अभिषेक काम लाग्छ नि। त्यो अभिषेकमा नि अगमवक्ताले भन्दैछ अब प्रशस्ति हुन्छ। जब अगमवक्ताले बोले अनि त्यो अगमवक्ताले बोलेको कुरा साँच्चै पुरा भयो। अनिकाल नसिद्धिन्जेलसम्म गरेको तेल रित्तिएन, भाँडाको ढुङ्ग्रोको नि पिठो पनि सकेन। किन यहाँ छ चर्च त्यो प्रशस्ताभित्र, चर्च त्यो जीवनभित्र, चर्च त्यो शक्तिभित्र पस्ने समय आएको छ। यो त मिथ होइन, यो कथा होइन, यो हो लाइफ, यो हो लाइफ। आसमा तपाईँ म चाहिँ त्यसरी जिउन सक्नुपर्छ वास्तवमा। आमेन, आमेन, आमेन। अगमवक्ताले त्यहाँनिर जब बोले वास्तवमा त्यही कुरा भयो। अनि दोस्रो घटनामा 17 अध्यायको कुरा नै आदरणीय पास्टरलाई पढ्न लगाउँदैछु। त्यो नि अब यहाँ जाँदैन नानीहरू कोही पनि, बुझ्यो? अब हिन्डुल गर्दैन, हिन्डुल गऱ्यो नि धुलाइदिनु। जाऊ जाऊ जाऊ, छिटो छिटो जाऊ, तिमी छिटो जाऊ, छिटो जाऊ। 17 अध्यायको नि 19 देखि पढिदिनुहोस् न पास्टर 21सम्म।
एलियाले भने, तिम्रो छोरालाई यहाँ म कहाँ ल्याऊ? तिनले त्यस छिटालाई तिनका हातबाट लिएर आफू बसेको कौसीको कोठामा लगे र त्यसलाई आफ्नो ओछ्यानमा राखे। त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, म जस कहाँ बसेको छु त्यसको छोराको प्राण लिएर त्यस विधवामाथि यो विपत्ति तपाईँले किन ल्याउनुभयो? त्यसपछि तिनी तीनपल्ट त्यस बालकमाथि लम्पसार पस्रे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरो परमेश्वर, बिन्ती छ, जीवनको सास फेरि यस बालकको शरीरमा फर्कियोस्।
22 पद।
परमप्रभुले एलियाको बिन्ती सुन्नुभयो र जीवनको सास त्यस बालकको शरीरमा फर्क्यो र त्यो पूर्ण जीवित भयो।
आमेन।
आमेन।
यहाँनिर मच्चुको कुरा के छ भनेदेखिलाई नि सारपतको विधवाको छोरा मर्यो, आशा छैन। तर अगमवक्तालाई जब बोलाए नि, अगमवक्ताले यो भनेन, बक्सा बनाऊ त, गाडौँ, राम्रो च्यान बनाऊ ल, 3 दिन जस्तो बसेर म सेवा दिन्छु भनेन। तर अगमवक्ताले के गर्दैछ भन्नुहोस् त, त्यस बालकलाई प्रार्थना गरे, जीवनमा फर्काएर लिएर आए। चर्च आज चिन्नुहोस्, तपाईँले चिन्नुपर्छ आफूलाई। तपाईँभित्र त्यो शक्ति छ। त्यो शक्ति एउटा मान्छेभित्र थियो भनेदेखिलाई नि आज परमेश्वरलाई चिन्ने हरेक व्यक्तिभित्र पनि त्यही कुरा छ, त्यही कुरा छ, त्यही कुरा छ, त्यही कुरा छ। आमेन। त्यही कुरा छ। यदि तपाईँले मैले चिन्यौँ न, तपाईँले मैले त्यो कुरा गर्न थाल्यौँ भनेदेखिलाई नि आज अचम्मको कुरा नि तपाईँले मेरो जीवनबाट हुन्छ। आमेन। अगमवक्ताले एउटा ठुलो खाँचोलाई त्यहाँनिर पुरा गर्दैछ। अगमवक्ताले एउटा ठुलो खाँचोलाई पुरा गर्दैछ। मत्ती 10 अध्यायको 8 पदलाई पढिदिँदैछु। बिरामीलाई निको पारा, मरेकालाई जीवित पारा, कुष्ठरोगीलाई शुद्ध पारा, भूतलाई निकाला, तिमीले सित्तैमा पायौ, सित्तैमा देऊ। नयाँ नियममा पनि भनेको छ, तपाईँले भन्नुहुन्छ होला फेरि सिल्वानसले त पुरानो नियम मात्रै प्रचार गर्यो। नयाँ नियममा येशू ख्रीष्टले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो मत्ती 10:8 के गर, बिरामीहरूलाई निको पार, मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतलाई निकाल। तिमीले सित्तैमा पाएर सित्तैमा दियो। चर्च सित्तैमा पाएको त्यो अभिषेक चाहिँ नि अब सित्तैमा चलाउने टाइम आयो। आमेन, आमेन, आमेन। दिदी बहिनी आमेन, दाजुभाइ आमेन। अब टाइम आयो मेरो प्रियहरू। आमेन भनेको त त्यस्तै होस् भनेको नि त, चर्च जिउँदो हुनुपर्छ। बुढा लाग्दो अनुहार पारेर कसरी जीवन बोल्नु? जीवन त्यो शक्ति पवित्र आत्माले दिनुभएको, त्यो शक्तिलाई चलाउने टाइम आयो। यदि तपाईँ भित्र त्यो शक्ति छ भनेदेखिलाई अबको पुस्तामा तपाईँले त्यो शक्तिलाई नि सार्ने टाइम आउँदैछ। तर एउटा नि त्यो अभिषेकको पुस्तालाई नि जन्माउने टाइम आउँदैछ। तर आज प्रश्न यो छ, चर्च हामी कस्तो पुस्तालाई जन्माउँदैछौँ? कस्तो चाहिँ नयाँ लिडर जन्मिन्छ होला? कस्तो चाहिँ अभिषेक जन्मिन्छ होला? कस्तो चाहिँ व्यक्ति जन्मिन्छ होला? एलियाको जीवनमा नै जुन अभिषेक थियो, एउटा टाइममा, मलाई समय छैन, म छिटो पढ्दैछु। दोस्रो राजाको 2 अध्यायमा नि यर्दन नदीमा पुग्दै गर्दाखेरि उनले नि एलिसाले एलियालाई भन्दैछ, मलाई तपाईँको आत्माको दोब्बर भाग चाहियो। त्यो दिन नि एलिया चाहिँ स्वर्ग उठाइलग्यो। अनि घाँसो जब झऱ्यो नि, त्यो घाँसोलाई जब टिप्यो नि उनले, एलियाको आत्माको त्यो दोब्बर भाग नि एलिसामा आएको थियो। ऊ कस्तो थियो भन्नुहोस् त? अहिले नै हामीले पढ्यौँ, ऊ कस्तो थियो? ऊ कस्तो थियो? वर्सिप टिम, एलिया कस्तो थियो? गुड। कस्तो थियो? के के गर्यो? आज चाहिँ काम के चाहिँ गर्यो भन्नु त छोरी? हजुर, विधवालाई रक्सी किनिदियो एक बोतल, टेन्सन फ्री हुनुपर्छ भनिकन। होइन हो, बाइबल पढ्नुपर्छ नानी हो। हो, यसरी अप्ठ्यारो पर्छ। बाइबलमा ध्यान दिने समय आएको छ। वचन जब गाडिँदैन नि, वास्तवमा कुरा बुझ्नु साह्रो पर्छ। जुन मान्छेभित्र शक्ति छ, जुन मान्छेभित्र सामर्थ छ, जुन मान्छेभित्र अभिषेक छ नि, त्यो अभिषेक नै उसको जीवनमा सरेर जाँदैछ। अनि यहाँनिर के छ भनेदेखिलाई नि, एलियाले अभिषेक कमाउन लागि जमाना लाग्यो, यो मान्छे परमेश्वरको उपस्थितिमा बसेको छ। तर एलिसाको जीवनमा त्यो कुरा सजिलो सरेर जाँदैछ। एकैछिनमा सजिलो तरिकाले। चर्च, यो त टाइम हो, हामी त्यो अन्तिम दिनको अभिषेक चाहिँ सजिलो प्रकारले पाउँछौँ। हाम्रो अगाडिको पुस्ताले दुःख गरे, तर अब यो अन्तिम दिनमा चाहिँ प्रभुले आफ्नो महिमाको कुरा प्रकट गर्दै हुनुहुन्छ, आफ्नो शक्तिको कुरा प्रकट गर्दै हुनुहुन्छ, आफ्नो सामर्थ्यको कुरा प्रकट गर्दै हुनुहुन्छ। यदि हामी उहाँसँग जोड्यौँ भनेदेखिलाई अब अचम्म हुँदैको कुराहरू अब चर्चमा देखा पर्छ। आमेन, आमेन। अनि यो अभिषेक स्वाट्टै सरेर गयो। अनि त्यो अभिषेकले के गर्यो त? आदरणीय पास्टरलाई पढ्न लाउँदैछु। दोस्रो राजाको किताब त्यसको 4 अध्यायको 1 देखि 7 सम्म।
अगमवक्ताहरूमध्ये एउटीकी पत्नीले एलिसालाई यसो भनेर बिन्ती गरिन्, तपाईँको दास मेरो पति मरे। तपाईँलाई थाहै छ कि तिनी परमेश्वरसँग डराउँथे, तर मेरो दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन एउटा साहुकार आएका छन्। एलिसाले तिनलाई भने, म तिम्रो निम्ति के गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले जवाब दिइन्, एउटा गरियोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, त्यसो भए गएर आफ्नो सबै छिमेकीहरूबाट भाँडाहरू मागेर ल्याऊ, जति रित्ता भाँडाहरू पाउन सकिन्छ ल्याऊ। त्यसपछि घरमा आएर तिम्रो छोराहरूलाई पनि भित्र राखेर ढोका थुन र गरियोको तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरूलाई अलग राख। तिनी उनीबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। औ तिनीहरूले भाँडाहरू ल्याए र तिनले ती भरिन्। जब ती सबै भरिसके, तिनी आफ्नो एकजना छोराहरूलाई भनिन्, अर्को भाँडाले। त्यसले भन्यो, अब एउटै भाँडा पनि छैन। तेल आउन पनि छोड्यो। तिनी बाहिर गएर परमप्रभुको जनलाई यो कुरा बताइन् औ उनले भने, गएर त्यो तेल बेच र बन्धक राखेका तिम्रो छोराहरूलाई दाम तिरेर छुट्याऊ र उब्रेकोले चाहिँ तिमी र तिमीहरूको जीविका चलाऊ।
आमेन।
आमेन।
अभिषेकले एउटा काम गर्दैछ। अघि नि एलियाको जीवनमा सारपतको विधवाको घरमा नि जुन अब आश्चर्यको काम भएको छ, जुन त्यो अभिषेकले शक्तिशाली काम गरेको छ, अनिकालको समयमा नि पिठो नगरिएको तेल नि बढेर आएको छ। त्यही अभिषेक एलिसाकोमा सरेको, अनि त्यो अभिषेक ऊ भित्र छ। दुईटाको कम्पेयर गर्दैछु अब। त्यही अभिषेक ऊ भित्र छ, अनि त्यही अभिषेक नि ऊ भित्र भएका कारणले गर्दाखेरि उसले के गर्दैछ, उसले के गर्दैछ भन्नुहोस् त? उसले नि त्यो अभिषेकलाई चलाउँदैछ। अघि 17 अध्याय अनि दोस्रो राजा 4 अध्याय एउटै कुरा छ, फरक मान्छे मात्रै हो, तर एउटै अभिषेकमा काम हुँदैछ। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? फरक मान्छे मात्रै हो, एउटै घटना हो। अघि पनि नि कमी छ, अघि पनि नि घटी कमी छ, अहिले पनि अगमवक्ताको श्वास नि घटी कमी छ। तर कस्तो मजाको कुरा, तेल बढ्ने घटना नि अघि थियो। उसले पछ्याउँदै गरेको व्यक्तिकोमा, उसले बुझेको अगमवक्ताकोमा, उसले बुझेको परमेश्वरकोमा आज त्यही अभिषेक नै एलिसाको जीवनमा आएको छ। अनि उसले पनि त्यही कुरा गर्दैछ, जुन आत्माले, जुन अभिषेकले अघि चलाएको छ एलियालाई, त्यही आत्माले खाँचो पुरा गर्ने शक्ति त्यही शक्ति हो। अनि त्यो शक्ति जब बोले नि, तिम्रो गरिएको तेल चाहिँ खाली भाँडामा हाल्न थाल, अनि तिम्रो रित्तिएको हरेक कुरा छ भर्छ। लास्ट डेज अभिषेक चाहिँ यो हो। अब चाहिँ नि हरेक खाँचोलाई पुरा गर्ने शक्ति चाहिँ पवित्र आत्माले चर्चलाई दिँदै हुनुहुन्छ। चर्चसँग चाहिँ त्यो खाँचो पुरा गर्ने शक्ति छ। अभिषेकले चाहिँ खाँचोको जुवालाई भचाइदिन्छ, खाँचोलाई पुरा गर्न सक्छ मेरो प्रियहरू। आमेन, आमेन। यदि चर्च अभिषेकमा जिउन थाल्यो भनेदेखिलाई अभिषेकले चाहिँ खाँचोलाई पुरा गर्छ। त्यति मात्र होइन, अभिषेकले चाहिँ नि बन्धनमा पर्न लागेकालाई उकास्न सक्छ। साउले लानु लागेको, दास बन्न लागेको, बन्धनमा परेका मान्छेलाई अभिषेकले चाहिँ उकास्छ। के लास्ट डेज हाम्रो छोराछोरीहरू ड्रग्समा परेको बन्धनबाट कसले उकास्नेछ? आज चर्चमा अभिषेक आएको छ। व्यभिचारको कुराबाट कसले उकास्नेछ? आज चर्चमा अभिषेक आएको छ। मातपनको जुवाबाट कसले उकास्नेछ? आज चर्चमा अभिषेक आएको छ। आज भूतात्मा प्रेतात्मा बन्धनको आत्माले मान्छेलाई ग्रसित छ, कसले उकास्नेछ? आज चर्चमा अभिषेक आएको छ। आमेन। यदि चर्चले यो कुरालाई बुझ्यो भनेदेखिलाई हामी सजिलो अगाडि बढ्न सक्छौँ, तर यो कुरा बुझेनौँ भनेदेखिलाई हामी अगाडि बढ्न सक्दैनौँ। यो मान्छेले नि विधवाको खाँचोलाई पुरा गरे मात्र होइन, तर साहुकारले लाने छोरालाई पनि मुक्त गर्न सक्यो। अभिषेकले यसो 10:27 वचन यहाँ पुरा हुँदैछ। अभिषेकले जुवारा भाँचिन्छ, अभिषेकले मान्छेलाई स्वतन्त्र गर्छ। आमेन, आमेन। अभिषेकले स्वतन्त्र गर्छ मेरो प्रियहरू। यसैमा अघि सारपतको विधवाको छोरालाई अगमवक्ताले बौरा उठाएको, यहाँनिर पनि त्यही अभिषेक सरेर आएको छ। उसले सुनेमी स्त्रीको छोरालाई मुर्दाबाट बौराइ उठाए। 35 पद। एलिसा उठेर कोठाभित्र यताउता हिँडे र फेरि एकपल्ट ओछ्यानमा चढेर त्यसमाथि लमतन्न परे। तब ठिटाले 7 खेप छेउ काट्यो र आँखा खोल्यो। तब एलिसाले गेहजीलाई बोलाएर भने, ती सुनेमी स्त्रीलाई बोला। त्यसले तिनलाई बोलायो। ती स्त्री आएपछि एलिसाले भने, तिम्रो छोरालाई लैजाऊ। तिनी भित्र आइन् र भुइँसम्म निहुरेर एलिसाको खुट्टामा घोप्टो परिन्। त्यसपछि आफ्नो छोरालाई लगेर तिनी बाहिर निस्किन्। मैले दुईटा अगमवक्ताको सिर्फ दुईटा कुरालाई गरेँ, अलौकिक तरिकाले खाँचोलाई पुरा भएको र मुर्दालाई बौरो उठाएको। अभिषेक सर्छ, अभिषेक सर्छ। कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? अभिषेक सर्छ। आजको चर्च, दुईटा कुरामा प्रश्न छ मलाई, तपाईँ कस्तो अभिषेकलाई सार्दै हुनुहुन्छ? नम्बर 1 कुरा, गलत अभिषेक या सही कुरालाई, या तपाईँ मानिलिनुहुन्छ म रीतिको छु, प्रभु म तपाईँको अभिषेकको चाहना गर्छु। तपाईँ भन्नुहुन्छ आज उहाँको अभिषेक तपाईँको जीवनमा सरेर आओस्। कुन चाहिँ? प्रेरित 10:38 पढ्नुहोस् एकता जोडले, पढ्नुहोस् आफ्नो बाइबलमा के लेखेको छ।
कि कसरी परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र शैतानबाट पेलिएका सबैलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो।
येशू ख्रीष्टले नि रोगी बिरामीलाई निको पार्न भयो, सुकर्म गर्दै हिँड्न भयो। अब पालो तपाईँ मेरो, अब अन्तिम पुस्ताको चर्चको पालो हो। तपाईँ चाहनुहुन्छ त्यो अभिषेक तपाईँको जीवनमा सरेर आएको? मान्छेको हातमा छैन मेरो प्रियहरू, त्यो माथिबाट आउने कुरा हो। आज तपाईँको जीवनमा सरेर आएको होस्। आफ्नो आँखालाई बन्द गरौँ, आफ्नो ठाउँमा उठौँ अनि प्रभुलाई भनौँ, प्रभु म त्यो अभिषेकको चाहत गर्छु।